नमस्कार, सबैजनालाई स्वागत छ। आज हामी आइएफसी हङकङको सेन्ट्रलमा रहेको आइएफसी 2 को भ्रमणमा छौँ र विशेष गरी यहाँ के छ, यहाँनिर यो भ्रमणको उद्देश्य के हो भन्ने बारेमा जानकारी दिनको लागि हामी तपाईँहरूको माझमा प्रस्तुत भइसकेका छौँ र हामीलाई आजको यो यात्राको संयोजन गर्नुभएको छ हङकङ नेपाली महासङ्घबाट। हङकङ नेपाली महासङ्घको अध्यक्ष रिता गुरुङजी पनि यहीँ हुनुहुन्छ, अन्य महासङ्घको पदाधिकारीहरू, कर्मचारीहरू यहीँ हुनुहुन्छ। र यो यात्राको क्रममा आज हामीले के के देख्नेछौँ, के के हुनेछ, यसभित्र हामी किन आयौँ त भन्ने बारेको कुराहरू तपाईँहरूलाई म जानकारी गराउनेछु। विशेष गरी हङकङमा दुईवटा आइएफसी रहेका छन् सेन्ट्रलमा, एउटा आइएफसी र आइएफसी 2, यसलाई भन्दाखेरि आइएफसी 1 र आइएफसी 2 पनि भनिन्छ। जुन हङकङको स्टार फेरीतर्फ रहेको अथवा सेन्ट्रल फेरी पायरपट्टि रहेको थियो, त्यसलाई पुरानो आइएफसी पनि भनिन्छ। विशेष गरी त्यसबाट लाइटिङ सोहरू देखाइन्छ। यो आइएफसी भयो, पहिलाको आइएफसी 1 भन्ने पनि भयो। र यतापट्टि एक्सी स्क्वायरको एक्सी स्क्वायर थर्डभन्दा नेक्स्टमा रहेको यो आइएफसी 2 हो यो। र यो आइएफसी 2 भित्रको, हजुर, आइएफसी 2 को भ्रमणमा आज हामी छौँ र यसभित्रको भ्रमणले आज हामीलाई के के सिकाउँछ, हामी विगत लामो वर्षदेखि करिब 1.5 दशकभन्दा लामो समयदेखि हङकङमा बसेर पनि हामीलाई कति कुराहरू थाहा भएको हुँदैन। त्यसैको लागि हामी यो भ्रमणहरूमा निस्किने गर्छौँ र विभिन्न सङ्घ संस्थाहरूले आयोजना गरेको भ्रमणले विशेषतः के गर्छ भन्दा टु बी पोइन्ट भन्छ जस्तो त्यो क्षेत्रको बारेमा, त्यो जाने भ्रमण गर्न जाने ठाउँको बारेमा जानकारी गराउँछ। त्यसैले गर्दाखेरि हामी यो भ्रमणहरूमा सकेसम्म जोडिनुपर्छ। ए फल्नाले बोलाएमा हामी किन जाने, त्यसको संस्थामा किन जाने भन्यो भने हामी जिन्दगीभरि हामीले त्यो कुरा किन सिक्ने भन्ने जस्तो हुन्छ। त्यसैले हामी जसले बोलाओस्, जसले अर्गनाइज गरोस्, त्यो सरकार हुँदैन। हामी जुन संस्थाले सरकार गरे पनि हामी सबै नेपालीको लागि गरेको भन्ने मान्नुपर्छ। बी पोजिटिभ हुनुपर्छ र पोजिटिभ थिङ्किङ राख्यो भने हामी जीवनमा धेरै कुराहरू सिक्छौँ। त्यसैले गर्दा यहाँ बच्चा, 3 वर्षको बच्चा, 4-5 वर्षको बच्चा, 7 वर्षको बच्चादेखि लिएर यहाँ हामी करिब 2 दशक 3 दशक माथिका पनि छौँ। यहाँ लालबहादुर मामा हुनुहुन्छ, एकजना हामीभन्दा निकै ज्येष्ठ व्यक्तित्व हुनुहुन्छ। उहाँ उमेरको हिसाबले 60 वर्ष माथि पुग्नु भएको छ। यहाँ यसरी हामी सबै बच्चादेखि वृद्धसम्म, अब युवा अवस्थाहरू त हुने नै भयो, सबै हामी यसरी आजको भ्रमणमा जोडिएका छौँ। र म अहिले केही छिन पछाडि हङकङ नेपाली महासङ्घकी अध्यक्ष रिता गुरुङज्यूलाई आजको भ्रमणको बारेमा पनि म उहाँलाई प्रश्नहरू सोध्नेछु। यो भ्रमणले हामीलाई के सिकाउँछ, के हुन्छ भन्ने कुराहरू उहाँले पनि प्रकाश पारिदिनुहुनेछ र म आफैले पनि जानेको कुराहरू तपाईँहरूलाई राख्ने नै छु। किप कन्टिन्यू यो भिडियो चाहिँ निरन्तर रूपमा हेरेर अघि सुरुदेखि अन्त्यसम्म हेरिदिनु भयो भने यहाँको धेरै कुराहरूको बारेमा यहाँहरूलाई जानकारी हुनेछ। यो हङकङको सेन्ट्रलमा रहेको आइएफसी भनेको एकदमै यो इन्टरनेसनल फाइनेन्स सेन्टर पनि हो, यसको फुल फर्मको रूपमा भन्नुहुन्छ भने। र यो यहाँभित्र निकै व्यापारिक क्षेत्र पनि हो, यो एकदमै चर्चित व्यापारिक क्षेत्र पनि हो। यहाँ बच्चाहरूको लागि यसो खेल्ने कुराहरू पनि छ, खाने कुराहरू छ, सबै कुराहरू छ। यसरी अब हामी यसरी अब हाम्रो यो आइएफसीको यात्रा अघि नै सुरु भइसक्यो। अब यहाँबाट यो बिल्डिङभित्रको यात्रा सुरु हुन्छ। आजको हाम्रो कार्यक्रमलाई संयोजन गरिरहनु भएको व्यक्तित्व प्रियङ्काजी अगाडि भइसक्नु भएको छ, पुगिसक्नु भएको छ। उहाँले चाहिँ खोज्दै हुनुहुन्छ कताबाट के सोध्ने, कहाँ गएर सोध्ने भनेर। सायद यहाँ हुनुपर्छ सोध्ने ठाउँ चाहिँ। यता पनि यहाँ पनि रहेछ। आजको हाम्रो यात्रामा सहभागी व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। यी सबैजना यही टोली लिएर हाम्रो नेपाली महासङ्घबाट हामी आएका छौँ र म पनि छु यसमा। मेरो छोरा आरुष, हेलो, यो बाबु, यो मेरो मिसेसको साथी रिताजी लगायत हामी सबैजना छौँ यहाँ यसरी जम्मा भएका छौँ। अब हामी यहाँबाट माथि निस्किन्छौँ। उहाँले जता जता निर्देशन गर्नुहुन्छ हामी त्यता त्यता जानेछौँ। सबैजनाले यहाँ माला लगायौँ। यो छिर्ने माला हो अर्थात् अनुमति पत्र। यो हामी कहाँ जाँदैछौँ भनेर 55 floor HKMA information centre 55 तलामा हामी जाँदैछौँ यो आइएफसीको।
आइएफसी टावर्सको चाहिँ 55 तलामा जाँदैछौँ। ल, कसैले पास पाएन भने हात उठाउनु है। पास नपाएकोले, पास नपाएकोहरूले हात उठाउनुहोस् है। पास नभए हेर्नुहोस्, के pass? Yes, thank you. छोरीको खै, छोरीको?
Yes. You know that tower is white. No. No. Tallest tower in Hong Kong. You don't know?
108 floors. चाहिँ डम्म भएर बन्द हुन्छ। हजुर। नमस्कार। आजको हामी भ्रमणको बारेमा संक्षिप्त रूपमा कुरा गर्न मसँग हुनुहुन्छ हङकङ नेपाली महासङ्घकी अध्यक्ष रिता गुरुङज्यू।
नमस्ते।
अध्यक्षजी, यहाँलाई स्वागत छ। आजको निकै राम्रो इन्फर्मेटिभ भ्रमणमा हामीलाई लानुभयो होइन।
हजुर।
यसको संक्षिप्तमा हामी कसैले बुझ्यो होला, अङ्ग्रेजीमा भने त्यहाँ होइन, कसैले बुझेन होला।
हजुर। हजुर।
हजुरले संक्षिप्त रूपमा नेपालीमा आजको बारेमा के बुझाइदिनु, त्यो भ्रमण के थियो, त्यसको उद्देश्य के थियो होइन, त्यहाँ के को बारेमा थियो, त्यो भन्ने बारेमा हजुरले अलिकति।
हजुर। हजुर, अब आज हामी भ्रमण गरेको ठाउँको नाम चाहिँ हङकङ यो मोनेटरी अथोरिटी भनेर भनिन्छ।
हजुर।
यो चाहिँ हङकङको चाहिँ सेन्ट्रल ब्याङ्किङ इन्स्टिट्युट हो, जो चाहिँ आइएफसी टावर सेकेन्ड टावरमा रहेको छ होइन।
हजुर। हजुर।
त्यहाँनिर हामी गएका थियौँ। सबैजना जानुभएकोलाई चाहिँ धेरै धेरै धन्यवाद छ। हङकङ तपाईँहरूलाई थाहा भएकै कुराहरू, हङकङ एउटा बिजनेस हब हो होइन।
हजुर।
हङकङ सहर यो चाहिँ एकदम समृद्ध सहर भनेर भनिन्छ।
हजुर।
एकदम विशेष आर्थिक रूपबाट एकदम समृद्ध सहर भन्छ। र यो पहिला यस्तो थिएन होइन।
हजुर।
पहिला एकदमै यहाँ चाहिँ यहाँको करेन्सी अथवा यहाँको चाहिँ पैसा चाहिँ एकदमै कम मूल्यको रहेको थियो।
पैसा। हजुर। हजुर।
र जस्तै उदाहरणको लागि भन्दाखेरि त्यो 18 सेन्चुरीतिरको कुरामा अब 10 सेन्टबाट चाहिँ अब 10वटा मिलहरू, मिल भनेर ब्रेकफास्टहरू चाहिँ आउँथ्यो भने 10 सेन्टले 10वटा ब्रेकफास्ट आउँथ्यो भनेर चाहिँ अब त्यहाँ हिस्ट्रीमा राखेको छ।
हजुर। 10 सेन्टले 10वटा ब्रेकफास्ट किन्नु भयो। हजुर।
र त्यति करेन्सी चाहिँ एकदमै न्यून रहेको थियो त्यसको मूल्य, भ्यालु थियो।
हजुर।
तर अहिले आएर चाहिँ कसरी अब युएस डलरसँग यो कम्पेयर आजको तुलनामा भन्दाखेरि यो $8 बराबर छ होइन।
हजुर।
त्यही भएर गर्दाखेरि त्यस्तो कसरी गयो भनेर त्यहाँ पुरै हिस्ट्रीहरू दिएको छ। आज त्यो भ्रमणमा गएका थियौँ र हामीले यो बुझ्न पनि एकदमै जरुरी छ होइन।
हजुर।
त्यो रहेको छ। र यसले विशेष गरेर चाहिँ हङकङको चाहिँ फाइनेन्स चाहिँ आर्थिक समृद्ध कसरी भयो, पहिला के थियो, अहिले के भयो, के हुँदैछ भन्ने कुराहरू चाहिँ आउँछ।
के थियो? हजुर। हजुर।
र हङकङमा पहिला चाहिँ ब्रिटिस कोलोनी रहेको थियो होइन। त्यसपछि अब फर्स्ट वार भयो, सेकेन्ड वर्ल्ड वार भयो होइन।
हजुर।
त्यसले गर्दाखेरि पनि यहाँको चाहिँ फाइनेन्सलाई चाहिँ एकदम असर पार्यो भनेर चाहिँ त्यहाँ देखाएको छ।
हजुर।
र त्यसले चाहिँ आर्थिक रूपमा सबै विश्वमा नै अब असर पारेको थियो र हङकङलाई पनि एकदम असर पार्यो भनेर भनिरहेको छ। र आफ्टर सेकेन्ड वार, दोस्रो विश्वयुद्ध पछाडि चाहिँ हङकङमा चाहिँ अब यो आर्थिक स्टेबिलिटी भयो होइन, आर्थिक स्थायित्व कायम भयो, नीति नियमहरू पनि बने।
हजुर। कायम भयो। बस्यो।
अनि त्यसबाट चाहिँ यो बिस्तारै यो समृद्ध विकसित हुँदै गयो भनेर भनिन्छ।
हजुर। हुँदै गयो। हजुर।
र अहिले चाहिँ त्यही विकसित रूपमा अब हामीहरू बसेर उपभोग गरिरहेको छौँ होइन।
गरिरहेको छ।
धेरै कुराहरू सेवा सुविधाहरू हङकङ सरकारले उपलब्ध गराएको छ।
हजुर।
त्यो छ। त्यसमा चाहिँ हामीले करेन्सीहरू पनि त्यहाँ देख्यौँ होइन।
हजुर।
पहिला अब 1918तिरको कुरामा चाहिँ त्यहाँ चाहिँ स्टोन होइन, सानो कोइनहरू, सिल्भर कोइनहरू होइन, युज गर्ने मेटलहरूको कोइनहरू युज गरेको थियो।
हजुर। हजुर। हजुर।
अनि त्यो पछि बिस्तारै अब नोटमा होइन, यो कागजको र अहिले पछि चाहिँ यो प्लास्टिकको सिल्भर कोइनहरू होइन, युज गर्ने मेटलहरूको कोइनहरू युज गरेको थियो।
हजुर। कागजी नोटमा आयो। हजुर। हजुर।
अनि त्यो पछि बिस्तारै अब नोटमा होइन, यो कागजको र अहिले पछि चाहिँ यो प्लास्टिकको पनि 10 डलरहरू चाहिँ प्लास्टिकको पनि आयो भनेर त्यहाँ चाहिँ पुरै देखाएको छ होइन।
हजुर। कागजी नोटमा आयो। हजुर। हजुर।
तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ स्याम्पलहरू पनि त्यहाँ राखेको थियो। मैले एउटा यो बुकलेट यो चाहिँ विशेष गरेर के भने यो नोटहरू जुन छ त्यो चाहिँ नक्कली नोट सकली नोटहरू कसरी थाहा पाउने भनेर यो चाहिँ अहिले विभिन्न किसिमको अपराध आर्थिक समृद्ध हुँदै जाँदाखेरि अब विभिन्न किसिमका अपराधहरू पनि हुन्छ त्यो गतिविधिहरूसँग बच्नको लागि यो नोट्सहरू डेभलप हुँदै जाँदाखेरि अब त्यसको चाहिँ नक्कली नोटहरू पनि बन्न थालेको छ।
लिएर आउनु यसमा दिएको छ। अपराध पनि हुन्छ नै। हजुर
त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ भन्ने पुरै दिएको छ। यो इन्फर्मेसनहरू मैले एउटा लिएर अनि यही रहेको छ।
हजुर
यो चाहिँ विशेष गरेर 1919 पछाडि चाहिँ यो चाहिँ हङकङमा चाहिँ यो आर्थिक सम्बन्धी एउटा नीति नियमहरू लागू भयो।
हजुर
अनि त्यो लागू भइसकेपछि अनि बिस्तारै समृद्धतिर चाहिँ त्यहाँ चाहिँ उकालो लागेको भनेर देखाएको छ।
हजुर
र त्यसपछि नै नोटहरू छाप्ने कामहरू भयो होइन।
हजुर हजुर
अनि नोटहरू बिस्तारै अब त्यसलाई मोडिफाईहरू परिमार्जन हुने कामहरू भइरहेको छ। मान्छेले लिन सजिलो, त्यसलाई व्यवहार गर्न सजिलो, यो सबैहरू कुराहरू भन्ने कुरा बताएको छ त्यहाँ।
हजुर हजुर हजुर। हजुरको कुरा सुन्दाखेरि मलाई के लाग्यो, फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारभन्दा अगाडि सामान एकदमै सस्तो थियो, पैसा पनि सस्तो थियो।
हजुर, सस्तो थियो, पैसा एकदम यहाँको भ्यालु थिएन।
अनि त्यस पछाडि चाहिँ सामान पनि मग्गिँदै गयो। हामी हेर्दै गरौँ, गफ गर्दै गरौँ, सामान पनि मग्गियो, पैसाको पनि भ्यालु बढ्दै गयो।
हजुर हजुर, अनि बढ्दै गयो।
जस्तो त्यति बेला 10 सेन्टले 10वटा ब्रेकफास्ट आउँथ्यो भने अहिले $40 चाहिन्छ एउटा ब्रेकफास्ट आउनलाई, होइन?
हजुर, अनि 10को नोटले चाहिँ 100 के 10 क्विन्टल 10 केजी चामल आउँथ्यो भनेर त्यो वस्तुको भाउ बढी, वस्तुको भ्यालु बढी, तर पैसाको भ्यालु चाहिँ कम्ती, यस्तो भएको थियो।
यो सबै हजुर हजुर बढी, हजुर कम्ती हुँदै गयो।
तर अहिले चाहिँ ठ्याक्कै फेरि त्यहाँनिर अहिले 1997 पछाडि यो कोलोनी हट्यो होइन, 96 भएन, 93 90 पछाडि भनौँ न।
हजुर हजुर 90%, हजुर
त्यसपछि बिस्तारै हाम्रो करेन्सीको भाउ बढ्यो। अनि बढ्दाखेरि 10को नोटबाट बल्ल 2 काठी चामल आउने भयो।
चामल आउने भयो। हजुर हजुर हजुर।
त्यस्तो तरिकाले डिफ्रेन्ट भयो कि भन्नाले यस्तो तरिकाले हाम्रो आर्थिक
पहिला 10 सेन्टमा कि 10 डलरमा, 10 सेन्टमा 30 किलो चामल आउँथ्यो, अहिले 10 डलरमा 2 काँटी आउने भयो।
10 सेन्टमा, हजुर, 10 डलरमा 2 गाडी चामल आउने भयो भन्नाले यस्तो भयो।
हजुर
र अनि कम्पेरिटिभली भनेको मतलब तुलनात्मक रूपमा विदेशी करेन्सीहरू भन्दाखेरि अब युएस डलरसँग कम्पेयर गर्छौँ होइन, यो इन्टरनेसनल अन्तर्राष्ट्रिय मुद्रा सम्बन्धीको मुद्रा सम्बन्धमा चाहिँ हङकङको र त्यहाँको इन्टरनेसनलमा चाहिँ कम्पेरिटिभ होइन, तुलनात्मक रूपमा अब बिस्तारै हामी चाहिँ हाम्रो डलरको पनि भ्यालु बढ्दै गएको छ होइन।
हजुर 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 भ्यालु बढ्दैछ। हजुर हजुर
यसरी समृद्धितिर जानुको पछाडि चाहिँ के छ भने यहाँको नीति नियमहरूले चाहिँ ठुलो भूमिका खेलेको छ। भन्नाले हङकङ सरकार, चाइना सरकारले जुन नीति नियम ल्याएको छ आर्थिक विकास सम्बन्धमा, त्यो नीति नियम एकदमै राम्रो भएको हुनाले यहाँ फाइनेन्सियल रूपमा ग्रोथ भइरहेको छ होइन।
हजुर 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 ग्रोथ भइरहेको छ। हजुर हजुर
अब एकपल्ट त यस्तो सिचुएसन आएको थियो अरे सेकेन्ड वर्ल्ड वारमा, यहाँको हङकङको सबै ब्याङ्कहरू कोल्याप्स भएर 11वटा ब्याङ्कहरू कोल्याप्स भयो।
कोल्याप्स भयो, डुब्यो। हजुर डुब्यो।
अनि त्यतिखेर कुनै पनि नीति नियमहरू यहाँ बनेको थिएन अरे।
हजुर आर्थिक सम्बन्धी नीति नियम थिएन।
त्यसरी ब्याङ्कलाई नीति नियम नभएको हुनाले ब्याङ्कलाई चाहिँ ब्याक सपोर्ट भएन नि।
हजुर ब्याक सपोर्ट भएन। हजुर
ब्याङ्क सपोर्ट नहुँदाखेरि उनीहरूले चाहिँ क्लोजै गर्नुपर्ने अवस्था आयो।
क्लोज गर्नु पऱ्यो। हजुर हजुर
तर अहिले चाहिँ ब्याङ्क ड्रपहरू त्यस्तोहरू हुँदैन, किनभने उनीहरूलाई पछाडिबाट सपोर्ट गर्नलाई सरकारले चाहिँ त्यस्तो नीति नियमहरू ल्याइसकेको छ होइन।
हुँदैन सबै। हजुर हजुर हजुर
गर्दाखेरि यो एकदमै राम्रो भएर गएको छ भन्ने कुरा त्यहाँ हिस्ट्रीले बताउँछ।
हजुर हजुर हजुरलाई धेरै धेरै धन्यवाद।
त्यो सबैजनाले त्यहाँ गएर अब जस्तो हाम्रो अहिले उद्योग व्यवसायहरू पनि हङकङमा बढिरहनु भएको छ होइन।
हजुर हजुर हजुर
त्यही भएर यो बारेमा तपाईँहरूले पनि एकदम बुझ्न जरुरी छ होइन, किनभने सबैभन्दा ठुलो सबै कुरा चाहिँ मुद्रा हो, पैसा हो होइन अहिलेको जमानामा।
पैसा। हजुर हङकङ त नो मनी नो टक पनि हो।
हजुर हजुर
र हजुरलाई लास्टमा म त्यहाँ जाने बारेमा मात्रै म भन्छु।
हजुर
जस्तो त कसैले व्यक्तिगत रूपमा अथवा ग्रुप रूपमा त्यहाँ जान चाह्यो भने, एसकेएमए घुम्न चाह्यो भने पहिल्यै प्रि बुक गरेर जानुपर्छ अथवा डाइरेक्ट जाँदा पनि हुन्छ?
हजुर हजुर, पहिले प्रि बुक गर्नुपर्छ।
पहिले बुक गरेर समय लिएर,
जस्तो हाम्रो यो भिजिटको लागि हजुर पहिले बुक गरेर उनीहरूले एप्रुभ गरेपछि मात्रै।
जस्तो एक हप्ता अगाडि, एक दिन अगाडि अथवा
हजुर हजुर, जे भए पनि बुक चाहिँ प्रि गर्नुपर्छ, बुक गर्नुपर्छ हजुर।
बुक गरेरै जानुपर्छ, डाइरेक्ट गएर चाहिँ पाइँदैन। हजुर
तर उनीहरूको पनि पहिल्यै बुक गरेको अब बिहानदेखि नै हुन्छ होइन, 9 बजेदेखि बेलुका 6 बजे अफिस आवरको टाइममा नै हुन्छ।
हजुर हजुर सम्म। हजुर
त्यसले गर्दाखेरि चाहिँ तपाईँले बुक गरेर उनीहरूको चाहिँ अब भिजिट गर्ने मान्छेहरूको चाप कम्ती भएको बेलामा चाहिँ अब तपाईँले एकजना दुईजना 10जना गयो भने स्मल ग्रुपहरू चाहिँ पाउन सकिन्छ छिट्टै नै।
हो, सजिलो। हजुर हजुर बिग ग्रुप।
तर यो जस्तो आज हामी चाहिँ 35जना गयौँ होइन, यो बिग ग्रुपको लागि हामीले चाहिँ लगभग 2.5 महिना चाहिँ वेट गर्नु पर्यो।
हजुर अगाडि 2.5 महिना अगाडि बुक गरेर बल्ल हामीले पालो पायौँ हजुरलाई।
हजुर, अगाडि बुक गरेर आज हामीले पायौँ है।
हो, यो कुरा पनि तपाईँले नोट गर्नु होला।
हजुर, त्यसले गर्दा
मैले किन सोधेको भने धेरैलाई यो थाहा हुँदैन।
हजुर
हामीले भिडियो बनायो आर्थिक समृद्धिको कुरा गरेर जाने कुरै गरेनौँ भने यो भिडियो पनि वर्थलेस हुन्छ।
हजुर एकदमै
त्यसैले तपाईँले बुझ्नुभयो कि एकजना गयो भने दुईजना गयो भने प्री बुक गरेर जानुपर्छ।
प्रि बुक गरेर जानु
तपाईँको लार्ज एमाउन्टको ग्रुप छ भने धेरै समय लिन्छ, सानो ग्रुप छ भने तपाईँले आजको भोलि बुक पनि पाउन सक्नुहुन्छ भन्ने कुरा मैले यहाँबाट बुझेँ।
लिन्छ। हजुर हजुर हुन्छ, धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद, आजको बारेमा यो भिडियो बताइदिनु भयो।
तपाईँ पनि हाम्रो साथमा आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु है।
हजुर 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 हस् हजुर हुन्छ, हस्, thank you.
आफूले पनि बुझेको कुरा बताइदिनु होला। Thank you so much.